ब्याङ्कका डकुमेन्टहरू अनधिकृत रूपबाट चाहिँ अनधिकृत व्यक्तिको हातमा कसरी पुग्यो?
Cheque is genuine but the possession is illegitimate.
अनधिकृत रूपबाट अनधिकृत व्यक्तिको हातमा चाहिँ जेन्युन डकुमेन्टहरू पुग्यो क्या। यो अहिलेको लागि सबैभन्दा ठुलो चुनौती हो।
Fully updated KYC हुँदाखेरिको अवस्थामा यो अलिक कम हुनसक्छ। फर इक्जाम्पल, यो रोहित भन्ने मान्छेकोले लिएर गयो, नागरिकता पनि छ, तर त्यसले सायद ओरिजिनल नागरिकता देखाएन होला। त्यो रोहितले लगेको होइन रहेछ, अर्कै मान्छेले लगेको रहेछ। नागरिकता छ रोहित कार्की के भनेको, अथवा नागरिकता डुप्लिकेट बनाएर फोटोबाजी गर्यो कि त्यो फोटो अर्को टाँसेर निक्लिहाल्दो रहेछ अहिले फोटोसप के के सब गरेर होइन, त्यो गरेको हुन्छ एउटा कुरो। दोस्रो कुरा चाहिँ तपाईँको पोसेसन, त्यही हो कि अघि मैले भने नि, इलिजिटिमेटली पोसेस लेजिटिमेट जेन्युन डकुमेन्ट्स, त्यो खालको चाहिँ कसरी भयो भन्ने कुरा दुईवटा बुँदा चाहिँ अहिलेको हाम्रो लागि चुनौती भएको सरले भन्नुभएको हुन्छ।
डकुमेन्ट
आफ्नो चेकहरू सुरक्षित राख्नुहोस्, जनतालाई अरूलाई नदिनुहोस्, चेक दिनु पऱ्यो आफै जानुहोस्, चेक पठाउनु पऱ्यो फोन गर्नुहोस्, एसएमएस हेर्नुहोस्, एसएमएस हेर्न सिक्नुहोस्, एसएमएस फ्रीमा आउँछ अथवा दुई पैसा लिला त्यो गर्छ। आफ्नो खाता डेबिट भएको बेला चेक गर्नुहोस्, रिकन्सिलिएसन गर्नुहोस्, खातामा पैसा जम्मा गर्दा बढ्यो कि अथवा चेक काट्दा घट्यो कि भन्ने कुरा बुझ्नुहोस्।
जुन ठाउँमा घटना घटेका छन्, जुन जुन ब्याङ्कहरूका चेकहरू बरामद भएका छन्, ती ब्याङ्कहरूमा चाहिँ राष्ट्र ब्याङ्कको टिम गइरहेछ होइन। होइन, यो विषय अहिले बोल्ने अवस्था होइन, होइन।
मै हो, भुटानी प्रहरी विभागको कर्मचारी।
नेपाल प्रहरीबाट अनुसन्धान भइरहेछ र हामीले नेपाल प्रहरीलाई चाहिँ यो उसमा धन्यवाद दिनुपर्दछ।
अनि किन नआउनु भएको?
करिब करिब 100% चाहिँ यसरी चाहिँ दुरुपयोग भएको पैसाहरू चाहिँ रिकभर भएको छ होइन।
आउनु है। के यहाँको त रिलिज छैन, मौखिक भन्नुहुन्छ भएको छ।
त्यसले गर्दा हाम्रो प्रहरीको क्षमतालाई चाहिँ हामीले मुक्त कण्ठले प्रशंसा गर्छौँ। होइन, असुरक्षित चाहिँ पटक्कै छैन, एकदम ढुक्कसँगले ब्याङ्कमा कारोबार गर्दा हुन्छ।
तपाईँको नम्बर कति छ?
शङ्का नगर्न म सबैलाई अनुरोध गर्दछु, किनभने यसमा डराउनु पर्ने आत्तिनु पर्ने कुराहरू छैन।
98 5।
कहिलेकाहीँ सामान्य घटना, एक घटना हुन्छ, यहाँ मात्रै होइन संसारमै हुन्छ। कतिपय बिमाले पनि कभर गर्न सक्छ होइन, भने कतिपय चाहिँ सम्बन्धित कसुरदारहरूबाट पनि असुल गर्न सक्छ। त्यस कारणले यो विषय चाहिँ आउँछ, बिमाबाट कति कभर होइन। डिपोजिटरले कुनै यस्तो घटनामा डिपोजिटरको पैसा लस हुँदैन, त्यसमा ढुक्क भयो हुन्छ। डिपोजिटरले लस हुँदैन, किनभने त्यसैले त हाम्रो ब्याङ्किङ सिस्टम हिजोको भन्दा आजभन्दा भोलि चाहिँ सुदृढ हुँदै गर्दैछ। हाम्रो फाइनेन्सियल एक्सेस बढाएको छ, फाइनेन्सियल इन्क्लुजन बढाएको छ होइन। शङ्का अहिले हामीले शङ्का गर्ने ठाउँ छैन, जति भेटाइएको छ त्यो त्यसबाहेकको अरू कुनै पनि, किनभने अहिले ब्याङ्किङ सिस्टम यति सुदृढ भएको छ कि तपाईँ खातामा कसैले पैसा जम्मा गर्यो या झिको एक रुपियाँ या एक 10 पैसा तलमाथि भयो भने पनि तपाईँलाई तुरुन्त खबर आउँछ। त्यस कारणले गर्दाखेरि तुरुन्तै नै र अरूतिर त्यस्तो घटना घटेको छैन अरू कुनै पनि खातामा, त्यस कारण ढुक्क भएको हुन्छ। होइन, अहिले केही गर्नु पर्दैन, किनभने एउटा अब कसुरदारहरू फेला परेका छन्, उनीहरूले कसुर गरेको रकम 100% जति झन्डै कभर भएको छ र अरूतिर त्यो जोखिम छैन, त्यस कारणले त्यो अवस्था होइन। र हाम्रो ब्याङ्किङ प्रणाली सुदृढ हुँदै गएको छ, यसमा ढुक्क भएर कारोबार गर्न चाहिँ।